नर नर ना ओ ओ नर नर ना नर नर ना ओ नर नर ना। काफल खाने कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दैन यहाँ बढ्दै गयोला जुनकेरी, त्यो तिम्रो बोलीले।
त्यसो नगरौँ न।
पोन्दै
फेरि म राम्रो हेर्छ
घर चाहिँ देखिए फ़ुलन्देको आमाले मेरो अँगालोमा खप्पक अँगालो हाल्नु, यहाँ मलाई करेन्ट लाग्यो। Okay, thank you so much. उहाँहरू कुरा गर्दै हुन्थ्यो, म बिचमा आएँ, अन्त अचानक आएँ होइन।
बिचमा कहाँ हुनुहुन्छ?
हाम्रो
बिचमा त म छु, तपाईँ मुक्तिलाई घाउ आएको होला त्यसो भए।
होइन, किस कतिखेर खानु पाउँछु भनेर चिलाएको।
के साह्रो रहेछ, मेरो पनि गाला चिलाउँदैछ कति बेला मनिषको किस थापौँ भनेर, नकन्याको मात्रै मेरो लाली पाउडर जान्छ भनेर मेरो पनि अघिदेखि गाला चिलाउँदैछ। मनिष लिम्बुले कति बेला मलाई किस गर्छ भनेर। अनि किस गर्न त आउँछ?
अब किस गर्नु आउनु त आउँछ, तर के गर्ने, यहाँको मुन्द्रीले छेकिहाल्छ, कसरी गर्ने किस? नर नर ना ओ नर नर ना नर नर ना ओ नर नर ना। काफल खाने कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दैन यहाँ बढ्दै गयोला जुनकेरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। काफल खाने कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले। जब गाडा परदेश घुमुलो, जब गाडा परदेश घुमुलो, माया की जालैमा घरबार हुमुलो, माया की जालैमा घरबार हुमुलो। टटकाटिक कमला बाटुली लगाए, परदेश मुलुक मेघहरू बोलाए। टटकाटिक कमला बाटुली लगाए, परदेश मुलुक मेघहरू बोलाए। काफल खाने कुइया मर्योला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले। ल्यो सेवारो है,
अची म पो भन्नु भनेको पहिला सेवारो भन्नुको त
ल्यो सेवारो है, यता सेवारो छ।
यता पनि सेवारो उता पनि सेवारो। नमस्कार सेवा सेमुना जोजोलो पजोरले तासिदिले फ्यापुल्ला राम राम सलाम अलैकुम, how are you everyone. लु आज त सुरुमा एभ्री वान त दिइगएको, कोही इङ्ग्लिस नबुझ्ने होला, म जस्तै बुढी मान्छेहरूले बुझेको नहोला। How are you everyone भनेको चाहिँ के छ तपाईँहरूको खबर सबैजनाको भन्ने रे क्या। नमस्कार सम्पूर्णमा फेरि म फ़ुलन्देकी आमा आज फ़ुलन्देको आमा अफिसियल युट्युब च्यानलबाट आइसकेको छु। अन्तिममा भन्दा नसुनेर होला मेरो सब्सक्राइब बढेको छैन, आज चाहिँ सुरुमा भन्नु यो मेरो नङपालिस कलरको तिनवटा चित्त माया लगाएको खोजेर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सब्सक्राइब गरिदिनु भयो भने पछि म एक एक मुठी मकै भात मास दिउँ कहाँबाट ल्याएर। अनि आज चाहिँ म फ़ुलन्देको आमा सधैँ एक्लै ट्वार ट्वार भ्याएको त पानी पर्न लागेको बेला भ्याएको तर ट्वार ट्वार कराउँदा त्यस्तै कराउँदै आउँथेँ। तर आज चाहिँ कति बोलेर मात्रै तपाईँहरूलाई मनोरञ्जन त नहोला भनेर एकदमै आज मेरो खुसीको दिन पनि हो, पहिलो भेट पनि हो। र मनिष लिम्बुसँग एकदमै मैले के मनिष लिम्बु नाम म नभने पनि अघि तपाईँहरूले कण्ठ गरेर दिमाग आजसम्म पेट मनभरि छातीभरि जम्मा सजाइसक्नु भएको तपाईँहरूको
कन्ठ गरिसक्नु भएको छ।
कण्ठ, यसलाई पनि कण्ठ भन्छ त।
ए हो त साँच्चै होइन।
अनि मनिष लिम्बुसँग भेट भएको बेलामा यसो मेरो च्यानलबाट यसो कुरा गरौँ न, मेरो च्यानलमा पनि दुई चारजना मेरो आफ्नै आफन्तहरू सबैजना मेरो आफ्नै आफन्तहरू छन् भनेर बोल्न ल्याएकी छु। आज मेरो साथमा हुनुहुन्छ है मनिष लिम्बु, एकदमै बाल गायक, नेपालको चर्चित बाल गायक र एकदमै राम्रो हँसिलो।
हजुर।
तपाईँलाई स्वागत छ फ़ुलन्देको आमाको युट्युब च्यानलमा।
ल के भनौँ, धन्यवाद भनौँ कि के भनौँ? धन्यवाद, धन्यवाद, I love you.
मलाई I love you भन्नु न। मेलिनालाई त नछोड्ने मान्छे।
ल हुन्छ, I love you फ़ुलन्देको आमा।
Love you love you love you दुई। अनि के कसो चल्दैछ त आज भोलिको दिनहरू मनिषजी?
ल आजभोलिको दिनमा चाहिँ के चल्दैछ भनेदेखि मेरो एकदम राम्रो चल्दैछ,
मेरो मेरो मेरो
किनकि फ़ुलन्देको आमाले आज पर्फर्मेन्स राम्रो देखाइसक्नु भएको छ। तपाईँहरूले प्लिज फ़ुलन्देको आमाको भिडियोलाई चाहिँ हेरिदिनु होला अनि फ़ुलन्देको आमाको च्यानललाई चाहिँ धेरैभन्दा धेरै लाइक दिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला।
यति भनेपछि पक्कै पनि गरिदिनुहुन्छ। अब तपाईँले भनिदिइसकेपछि मेरो पक्कै पनि लाइक कमेन्ट सब्सक्राइब। जुम्रा चिला
ल ए ल,
जुम्रा पर्छ कि मनिष बाबु, म त नुहाउनु सक्दिनँ। अनि कति राम्रो गीत गाउनुहुन्छ, अनि केटीहरूले धेरै फलो गर्छन् होला। गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छ, आज भर्खर भेटेर राखेको छु यहाँ फ़ुलन्देको आमासँग। आज मेरो लभ जाँदैछ।
मलाई गर्लफ्रेन्ड बनाउनु हुने?
बनाउने
मेरो के राम्रो लाग्छ तपाईँलाई?
के राम्रो लाग्छ भने एउटा मुस्कान राम्रो लाग्छ, अनि आँखा राम्रो लाग्छ,
आँखा राम्रो लाग्छ, अनि त्यस पछाडि अरू?
अनि कपाल राम्रो लाग्छ,
कपाल राम्रो लाग्छ, सबै पुरै राम्रो लाग्दो रहेछ।
अनि
Thank you so much.
welcome so much.
तपाईँको चाहिँ के राम्रो लाग्छ थाहा छ?
के राम्रो लाग्छ?
तपाईँको प्रतिभा राम्रो लाग्छ, तपाईँको मुहार हँसिलो राम्रो लाग्छ, अनि तपाईँको बोल्ने शैली अनि सबैलाई सम्मान गर्ने छ जुन छ नि त्यो तरिका मलाई राम्रो लाग्छ मनिषजीको। अनि घर कहाँ पो मनिषजी?
मेरो घर कुरुम्बा, कुरुम्बा
कुरुम्बा इलाम
इलाम भन्दा पनि त्यतै माथितिर पर्छ, कुरुम्बा छ।
पाँच त।
कुरुम्बा हजुर, पास छ।
ए अनि बिहे कहिले गर्ने त?
अब सक्यो।
बिहे अब गर्नु पर्ला फ़ुलन्देको आमासँग। आज सिन्दुर हालिदिउँ भनेको नमानेर मात्रै भयो।
सिन्दुर? सिन्दुर नलाउनु अहिले जुम्राहरूको खुट्टामा लाग्छ मेरो कपाल।
साँच्चै हो।
सिउटो यता आउनु।
मैले कम त लाज लाग्दैन यो फ़ुलन्देको आमासँग, फेरि साह्रै लाज लाग्छ क्या। मनिषले आँखा लगाइराखेको छ, मैले आँखा लगाएको, अब के भन्नु।
सिन्दुर लाउँछु भन्थ्यो, सिन्दुर लाउँदा त मेरो कपालैभरि जुम्रा छ। सिन्दुर लाउँदा त अब जुम्राहरूले पनि होली खेले जस्तो कुदेर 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 जुम्रा सिन्दुर।
मनिषले त सक्दैन होला, म त जुम्रा मार्ने काम पनि गरिदिन्छु फेरि।
तपाईँ
औ तल्याको आमासँग सेभेङ ल्याबेङमा गएर बियर सरप पाङ सरप खाएको, टाउको दुखेर हो। फ़ुलन्देको आमाले सम्झिने होइन त्यो कुरा, फेरि बाँकी चिङ्की चिङ्की गर्छ है, के भयो मरेको।
आची आची लु what is this, कस्तो कुरा गरेको? अब के बियर खाएपछि दुख्ने नै टाउको हो त नि अब। अनि पिउँछ कि पिउँदैन आफू चाहिँ? यस्तो
पिउँतिन पोत पन्दै पिलायो। ए अलिक भोइस घुमेछ है, एकैछिन है, अलिक छोपेर गरौँ है त, गाउँ है त त्यो गाउँ।
खुट्टा खुट्टा नउचाल्नु, क्यामेरा नजिक छ फेरि सबै देखिन्छ यो प्यान्टहरू। अनि स्वाङ सर
पिउँतिन पोन्त पन्दै।
त्यसो नगरौँ न।
फेरि म राम्रो हेर्छ हेर्छ।
घर चाहिँ देखिए फ़ुलन्देको आमाले मेरो अँगालोमा खपक अँगालो हाल्नु, यहाँ मलाई करेन्ट लाग्यो। Okay, thank you so much. उहाँहरू कुरा गर्दै हुन्थ्यो, म बिचमा आएँ, अन्त अचानक आएँ होइन।
बिचमा कहाँ हुनुहुन्छ?
हाम्रो
बिचमा त म छु,
ओके,
तपाईँ छेउमा आउनु भएको, बिचमा आयो त्यो
हाम्रो उमेश राईजी हुनुहुन्छ, एकदमै ट्यालेन्टेड अनि एकदमै ब्युटिफुल, भित्रबाट ह्यान्डसम पनि।
भित्र चाहिँ कहिले हेर्नु नचाहिनु।
मैले हेरिसकेँ अघि। हामी आज चाहिँ अब एउटा प्रोग्राममा हाम्रो इभेन्टमा भेट भएको हो। उहाँ चाहिँ अघि आउँदा खतरा ड्रेसअप त्यो लाइक केटाको गरेर आउनु भएको थियो, त्यो अनुसारले चाहिँ ह्यान्डसम हो, अहिले चाहिँ ब्युटिफुल हुनुहुन्छ।
जे ह्यान्डसम मान्छेले ब्युटिफुल बनाउने सम्पूर्ण मेरो आदरणीय मित्रहरू, मेरो आमा बुवा सबैको आशीर्वादले, साथीभाइको तपाईँ जस्तो धेरै साथीभाइको माया न हो, एकदम ठिक छु, जे छु ठिक छु, ब्युटिफुल ह्यान्डसम नहुम्ला तर फ़ुलन्देको आमा is good, ठिक छ।
Very good.
ठिक छ, भेरी गुड।
तर एउटा कुरा फ्याक्ट भन्छु, साँच्ची भन्छु होइन, नेपालमा मैले यति धेरै कमेडियनहरूसँग पनि भेटिसकेको छु, तर मेरो वान अफ the best भनेको चाहिँ
आमा
यो बुझ्नुहुन्छ होला होइन।
थम्चे
प्लिज थम्चेक होइन, यता फर्काइरहेको छु, थम्चेक भन्नु यस्तो मैले उमेश राई अर्थात् उर्फ फ़ुलन्देको आमा एकदमै मलाई मनपर्छ। उहाँको एउटा सो पनि आउने गरेको छ मुन्द्रे क्लब होइन, एकदमै उहाँकै कारणले गर्दाखेरि हेर्छु।
यस यस
मलाई कसले के भन्नुहुन्छ होला, मलाई I don't care, तर म त्यो सो साँच्ची सङ्गीत कसम खाएर भन्छु, उहाँको कारणले गर्दा त्यो सो हेर्छु, एकदमै हिट छ, सधैँभरि यस्तै हिट रहिरहोस्। र हाम्रो उमेश सरको यो च्यानल तपाईँको फ़ुलन्देको आमा official यो च्यानललाई
मेरो official YouTube channel, अफिसियल भन्नु पनि आउँदैन, जिब्रो चाहिँ अफिसियल
चाहिँ एकदम धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ मिलियन बिलियनदेखि बिलियनभन्दा उता भन्नै आउँदैन फेरि। अब के हुन्छ बिलियन भन्दा?
Million billion
सिलियन होला,
सिलियन हो, सिलियन, billion,
billion trillion
million.
अनि लास्टमा जेड चाहिँ जिलियन, जेटलियन।
trillion,
एकदमै हाम्रो ह्यान्डसम सरको राम्रो मान्छेको राम्रै कुरा कठैभरि राम्रो गायक।
यो जेटलियन, हाम्रो यो फ़ुलन्देको आमाको च्यानल चाहिँ जेटलियन भएको हेर्न चाहन्छु होइन, त्यति मात्रै हो।
Thank you so much.
Thank you
तपाईँ
दुईजनाले चुप्पा गर्नु नि त एकैचोटि, होइन दुईजनाले एकैचोटि चुप्पा गर्नु नि।
so much. ल दुईजना रमाइलो गरौँ होला, म छोडिदिएँ। हस् ल,
दुईजनाले मलाई चुप्पा गर्नु रे,
पहिला मलाई गर्नु न। अघि तपाईँले मेरो अनलाइन टिभीमा मैले इन्टरभ्यू दिएको थिएँ होइन, तपाईँले मनिष यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ म यो मलाई रिस उठ्छ, मनिषसँग रिस उठ्छ कि मैले खान्छु भन्छु कि उसलाई पहिला खान्छ कि अनि मलाई रिस उठ्छ।
तपाईँलाई चुप्पा गर्नु।
आज चाहिँ मनिषलाई यस्तो गरेर
किनकि यहाँ कुरै अर्को छ क्या।
हाम्रो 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 झन् योभन्दा खतरा लङ टाइम किस जान्छ।
अनि त
म त सुहाङको त एकछिन चुस्स मात्रै किस जस्तो पनि किस पनि त्यस्तो पनि किस, पहिलो किस दारीले घोचेर म त तर्सेमा त झुसिल्किएर रुखमा चढ्दा चढ्दा झुसिल्किएर छु त यसो भयो।
अनि त
सुहाङले किस गर्दा अब मनिषले गर्दा कस्तो हुन्छ? अहिलेसम्म कसैले किस गरेको छ?
अब अहिलेसम्म गरेको त छु, मेलिनाले मात्रै गरेको छु, अरूले त कसैले गरेको छुइनँ।
किन मेलिनालाई चाहिँ गरेको?
फिर्ता लिइदिउँ त, ल फालिदिएँ मैले।
कति किस गरे मेलिनालाई?
मेलिनालाई त्यस्तो एउटा किस गरेको थिएँ,
त्यसो भए मलाई अझ दुईटा गर्नुपर्छ ल किस।
दुईटा हुन्छ
अनि अब मनिष राईसँग भेट भएको बेलामा मैले मेरो बोली त पत्तर पत्तर सुनिरहनु भएको छ। मनिष राईको गीत एकचोटि फेरि अर्को गीत त्यो ढिलो जन्मेछु भनेको कि कसो थियो नि, त्यो गाउनु त।
हुन्छ। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नौलो ठाउँमा फ़ुलन्देको आमा र मेलिनाको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। दुईजनालाई भेटी मलाई यस्तो लाग्यो, दिलमै काँडा लागेछ। Thank you.
यो उमेरमा यति अकलले हेर्दै हुनुहुन्छ है, यो उमेरको नानी छोरीहरूलाई चाहिँ जोगाएर राखौँ, नत्र होइन जोगाएर किन राख्ने, ज्वाइँ बनाउनको लागि तयार बन्दा पनि हुन्छ। यति राम्रो मान्छे पाउँदा कसले चाहिँ ज्वाइँ नबनाउला? मैले नि फुलन्देको थाहामा चाहिँ फुलन्देवी जन्मेकोमा त ज्वाइँ बनाउँथेँ, कस्तो राम्रो। तर पनि जसको बोली व्यापार राम्रो हुन्छ नि सबैको प्यारो त उयो। आज मनिष लिम्बु त्यत्तिकै प्यारो भएको छ होइन, कसम भैँसी कसम फ़ुलन्देको आमा झुट बोलेको भए भने, झुट बोलेको भए मैले झुट बोलेको भए मेरो कपाल सर्लक्क झरेर चिन्डु चिन्डु गर। तर मनिष लिम्बु एकदमै राम्रो छ। अनि मेलिना राम्री कि म राम्री?
राम्री त अब दुईजना हो, किनभने मेलिनाको भोइस राम्रो छ, अब फ़ुलन्देको आमाको चाहिँ अनुहार राम्रो छ, यही भनौँ
मेलिना भन्दा म पनि राम्रो गाउन सक्छु नि।
हो। ल एउटा गीत गाउँ न त त्यसो भने।
कम्मरमाथि पातुकी पातुकी माथि के पो
खैलामा कुवाको पानी
त्यस्तो होइन, हामीले हाँसी मजाक मात्रै गरेको। मेलिना भनेको त एकदमै हट केक के अरे हट क्विन, स्वरको धनी, कोइलीको हजुरआमा। स्वरमा चाहिँ एकदम मैले रेस्पेक्टेड गर्दै उहाँको नाम धेरै लिउँ होला, तर एकदमै रमाइलोको लागि मात्रै। यो घटनाका पात्रहरू सबै काल्पनिक छन् भन्छ नि टिभीमा, त्यस्तै फ़ुलन्देको आमाको आज च्यानलमा बोलेको कुराहरू चाहिँ सबै काल्पनिक मात्रै, रमाइलोको लागि मात्रै। एकदमै खुसी लाग्यो। म आज स्पेसल त्यस्तो त केही होइन, तर पनि मनिष लिम्बु नै मेरो लागि स्पेसल भइदियो आज। त्यही भएको कारणले गर्दा फ़ुलन्देको आमाको युट्युब च्यानलमा आएर एक दुई शब्द बोलेका छौँ। अनि जाँदा जाँदै अब मनिष लिम्बुको एकदमै त्यो बुढो मान्छेहरूको तन्डेलको चुम्बनबाट कति लिनु, आज मनिष लिम्बुको पनि एकदमै
मुख चिलाइसक्यो कि त्यही भएर
एउटा कुरा तपाईँ मुख चिलायो घाउ आएको होला त्यसो भए,
होइन, किस कतिखेर खानु पाउँछु भनेर चिलाएको।
के साह्रो रहेछ। मेरो पनि गाला चिलाउँदैछ कति बेला मनिषको किस थापौँ भनेर, नकन्याको मात्रै मेरो लाली पाउडर जान्छ भनेर मेरो पनि अघिदेखि गाला चिलाउँदैछ मनिष लिम्बुले कति बेला मलाई किस गर्छ भनेर। अनि किस गर्न त आउँछ?
अब किस गर्नु आउनु त आउँछ, तर के गर्ने, यहाँको मुन्द्रीले छेकिहाल्छ, कसरी गर्ने किस?
त्यसलाई त एक किस त गालामा पो गर्ने हो त, यता त टङ किस भन्छ त।
ए यता टङ्किस भन्छ, एकचोटि टङ्किस पनि आउँछ।
टङ किस बुझ्या पर्दैन, मैले दाँत माझेको छैन,
मैले पनि माझेको छैन।
मार्यो टङ किस गर्नु त हुँदैन, थुक थुक मिसी जान्छ के, थुक मिसी जान्छ पनि रो। टङ किस नगरौँ, बाहिर बाहिर चुम्बन गरौँ। फेरि अब टङ किस गर्नु भने त इङ्ग्लिस मान्छेहरू जस्तो देखिन्छौँ होला। अब हाम्रो हेर्न नेपाली पहिचान हेलो भन्दै हाई पर पर भरे अब चुम्बन गर्नेछौँ। एकचोटि चुम्बन गर्नकै लागि पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन क्यारे, पहिला सब्सक्राइब गर्नु अनि मात्र हाम्रो चुम्बन हुन्छ। अघि एउटाको हात गएको सब्सक्राइबमा, त्यसो भन्दै सब्सक्राइब गराउने हो। आयो ल, अब जाँदा जाँदा अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो अफिसियल
Official YouTube channel.
यति नक्कले छ, नक्कले यति नक्कले त जिन्दगीमा कति त बिहे गर्ने मन छ?
चिन्तकी र चिन्तकीमा धेरै दुईजना बिहे गर्ने मन छ।
को को
को को भन्दाखेरि नै त मेलिना र फ़ुलन्देको आमा।
नेपालमा हो भने पनि दुईजना हामी राम्री थियौँ, त्यो पनि मनिषले बाँकी राखेन। अब त्यही मेलिना र राम्री, म राम्री, अब दुईजनालाई राम्री नराख्ने भयो। हुन त अब राम्रीले नराम्रीले ताक्छ, जो रिसाउँछ अब हामी माया गर्छौँ। अब
हाम्रो यहाँ लाभ छ, यसो यस्तो गाँठो परेको छ यहाँ, यसरी यसरी।
मलाई पर्पज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
म पर्पोज फ़ुलन्देको आमा, ए गुलाबको फुल ल्याऊ है भनेको त उता खदा पो ल्याएछु। हुन्छ यही गर्छु, यसले गर्छु ल।
ल ल ल,
ले फ़ुलन्देको आमा, किनभने अब तिम्रो अब रूप पनि राम्रो, रङ पनि राम्रो, ल I love you ल, मलाई माया गर्छौ।
मेरो करङ पनि राम्रो छ, डह्रो छ।
डर छ।
फुलेको बाबाले खुस्काउँदा पनि नखुस्का, करङ पनि राम्रो छ, रूप रङ मात्रै होइन करङ पनि राम्रो छ।
गुड, यही सही हो।
लभ you to. यति गर्दा अब चुम्बन पनि एकचोटि लामो है, थम्बेलमा ए रहन्छ।
हामी भनेको स्वाङदेहरू जस्तो होइन।
यति यति म फेरि तर्सेको तर्सेको जस्तो।